सेतो Jaykumar Devkota Jersey number 17, Vishwanath Chaudhary jersey number 8, Ramesh Tamang jersey number 4, Deepak Singh jersey number 0, Praveen Rai jersey number 19, Mahendra Rajbanshi jersey number 23, Dilip Baskota jersey number 5, Vijay Bhujel jersey number 11, Vijay Dangol jersey number 13, Rabin Karki jersey number 15, Rama Pratap Magar jersey number 7, Santosh Chambang jersey number 9, Madan Subba jersey number 14, Suryanath Sapkota, Khagendra Thapa, Rohit Koirala. यसै गरी म यहाँलाई जदा भेटरान्सको खेलाडीहरूको नामावली भन्न गइरहेको छु।
सेमजी भेट्रान
प्रेम राई jersey number 17, Balbahadur Gurung jersey number 12, Santosh Rai jersey number 11, Simon Gurung jersey number 13, Krishna Kumar Limbu jersey number 8, Chiran Gurung jersey number 19, Vishnu Limbu jersey number 10, Indraman Subedi jersey number 7, Shambhu Dhimal jersey number 9, Raju Dhimal jersey number 2, Rajendra Dhimal jersey number 1, Rajkumar Khadka jersey number 14,
खेलाडीहरूको वाचन गर्न गइरहेको छु। सेमजी भेट्रान club रहेको छ। Number 17 Jaykumar Devkota captain, jersey number 8 Vishwanath Chaudhary, jersey number 4 Ramesh Tamang, jersey Limbu,
Ashish Limbu jersey number 15। विराटनगरको खुट्टामा बल छ, जर्सी नम्बर 19, त्यो बल आफ्नो नियन्त्रण लिने प्रयास गर्दै हुनुहुन्छ। जर्सी नम्बर 5 महेन्द्र राजवंशी।
number 0 Suryanarayan Sardar, jersey
Mahendra राजवंशीले आफ्नो खुट्टाबाट बल गुमाइसक्नु भएको छ भने अब
Rohit Koirala, कोचमा हुनुहुन्छ बिरु गुरुङ, म्यानेजरमा हुनुहुन्छ धमला।
जदाका गोलकिपर आफ्नो राजेन्द्र धिमाल बल किपर हुनुहुन्छ। जदा
त्यसै गरी जदा भेट्रान मोरङका नामावली यस प्रकार रहेको छ। Jersey number 7 Denim Rai, jersey number 12 Charan Gurung, number 10 Vishnu Limbu, jersey number 7 Indramohan Subedi, jersey number 9 Som Dhimal, jersey number 2 Raju Dhimal, jersey number 1
Rajendra Dhimal बल किपर बल राम्रो प्रहार गर्नुभएको छ। Rajendra Dhimal team ball keeper राम्रो प्रहार, उहाँको बल देखेर राम्रो hit, बल फर्केको छ। फेरि पनि जर्सी number 11 Biratnagar Vijay Kumar राम्रो जर्सी नम्बर 23
Rajendra Dhimal, jersey number 13 Rajkumar Khadka, jersey number 15 Ashish Limbu. त्यसै गरी कोचमा हुनुहुन्छ।
राम्रो प्रहार थियो विराटनगरका महेन्द्र राजवंशीको। राजेन्द्र धिमाल बल किपर, जदा भेटरान्सका बल किपर राजेन्द्र धिमाल बल प्रहार गर्ने क्रममा हुनुहुन्छ। 12 मेन डिफेन्स बल आउट भएको छ। फेरि पनि बल विराटनगरको हातमा परेको छ। विराटनगर खेलाडी जर्सी नम्बर 7 लड्नु भएको छ। फेरि पनि राजेन्द्र धिमाल बल किपर, विजय कुमार राम्रो ड्रिब्लिङ थियो। फेरि पनि जदाको खुट्टामा बल 11 विजय कुमारको राम्रो प्रहार, महेन्द्र जदाको खुट्टामा बल, खेल बल यतिखेर खेल मैदानको मध्य भागमा। जदा बल अगाडि बढाउँदै सुवर्ण अवसर हुन सक्छ जदाको टिमलाई। राम्रो फ्रार, 17को राम्रो फ्रार, राम्रो फ्रार थियो जर्सी नम्बर 17 जदा डेनिम राई। डेनिम राईको शानदार फ्रारले एउटा गोल भएको छ। यतिखेर जदाले एक गोल गरेको छ। डेनिम राईको शानदार फ्रारले जदा 0को विरुद्ध एक गोलले अगाडि।
जदा।
Biratnagar Rajendra Dhimal goalkeeper, Jersey number 8 Krishna Kumar Limbu. राम्रो फ्रार, फेरि पनि साइड डिफेन्स राजु धिमाल। राजु धिमालको फ्रारले अहिले बल आउट भएको छ। विराटनगर रमेश तामाङ, फेरि पनि विराटनगरको खुट्टामा बल, टिम क्याप्टेन राम्रो ड्रिब्लिङ, फेरि पनि जदाको खुट्टामा बल छ। यो शानदार बललाई सदुपयोग गर्न सकेन जदाले। विराटनगरको खुट्टामा बल, राम्रो फ्रार गोलकिपरको, फेरि पनि विराटनगर जर्सी नम्बर 15 रवि कार्की। कोरोनाको महामारी पछाडि जुन थन्किएको खेल क्षेत्रलाई अहिले चलायमान बनाउनको लागि इटहरीबाट सुरुवात भएको इटहरी भेट्रान्स फुटबल प्रतियोगिताको यति घडी हामी प्रत्यक्ष रूपमा एरिना टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ भने हजारौँको सङ्ख्यामा दर्शक इटहरीको जनता कलेजको खेल मैदानमा पनि यतिखेर प्रत्यक्ष रूपमा खेल हेरिराख्नु भएको छ। अनि जर्सी नम्बर 13 जदा बल अगाडि बढाउँदै साइमन गुरुङ, साइमन गुरुङ अगाडि बढाउँदै हुनुहुन्छ बललाई। साइमन गुरुङको राम्रो फ्रार, फेरि पनि जदा जर्सी नम्बर 17, फेरि पनि अहिले खेलाडी विराटनगर, विराटनगर खुट्टा बल खेलाडी लड्नु भएको थियो। डिफेन्स जर्सी नम्बर 7। गेम एकदमै रोमाञ्चक तरिकाले भइरहेको छ। सन्तोष जर्सी नम्बर 11 विजय कुमार, फेरि पनि जदाको खुट्टामा बल छ। साइमन गुरुङ, साइमन गुरुङको अति उत्कृष्ट खेल भइरहेको छ। अहिले फलको सङ्केत पाएका छौँ हामीले। अब पनि जदालाई निकै नै सुवर्ण अवसर हुन सक्छ। इन्द्रमणि सुवेदी बल हान्नेतर्फ हुनुहुन्छ। जर्सी नम्बर 7 इन्द्रमणि, इन्द्रमणिको राम्रो फ्रार, फेरि पनि बल आउट भएको छ। विष्णु लिम्बू बलको होमाको हातमा। राजु धिमाल, राजु धिमालको राम्रो, तर फेरि विराटनगरले बल आफ्नो कब्जामा लिएर बल आउट बनाइसकेको छ। फेरि पनि जहदालाई एउटा अवसर हुन सक्छ। राम्रो फ्रार थियो, राम्रो फ्रार थियो।
दिनेल राईको अघि पनि उहाँले गोल गर्नुभएको थियो। फेरि विराटनगर अगाडि बढाउँदै राम्रो सुवर्ण अवसर हुन सक्थ्यो, तर बल किपर राजेन्द्र धिमालले इजी तरिकाले क्याच गर्नुभएको छ। आफ्नो पुल्टोमा बल उहाँ झुकाउँदै हुनुहुन्छ। महेन्द्र नम्बर 17, राम्रो ड्रिब्लिङ, राम्रो पास, बल आउट भएको छ। राजु धिमालले आफ्नो कब्जामा बल लिन सक्नु भएन। फेरि पनि विराटनगर, फेरि पनि जदा खुट्टामा बल छ। रवि धिमाल, दिनेश राईको राम्रो प्रहार, साइमन गुरुङ, साइमन गुरुङको राम्रो ड्रिब्लिङ, फेरि पनि महेन्द्रको खुट्टामा बल। विराटनगर जर्सी नम्बर 23 महेन्द्र राजवंशी, उहाँको राम्रो प्रहार छ। जर्सी नम्बर 13 विजय, फेरि पनि जदाको खुट्टामा बल, बल अगाडि बढाउँछ टिम क्याप्टेन जर्सी नम्बर 13 साइमन गुरुङ। साइमन गुरुङको निकै नै राम्रो प्रहार थियो, तर बल आउट भएको हामीले सङ्केत पाएका छौँ। राम्रो हेड विराटनगर जर्सी नम्बर 1 महेन्द्र राजवंशीलाई सुवर्ण बजाउन सक्छ। राम्रो प्रहार, इजी तरिकाले बललाई बचाउनु भएको छ। बल किपर राजेन्द्र धिमाल, अहिले बल आउट भएको छ। कर्नल हान्ने क्रममा हुनुहुन्छ विराटनगरका खेलाडी। विराटनगरका जर्सी नम्बर 11 विजय कुमार भुजेल बल कर्नल हान्ने क्रममा हुनुहुन्छ। विजय कुमार भुजेलको प्रहार, विजय कुमार भुजेलको राम्रो प्रहार, फेरि पनि टिम राम्रो हुन सक्थ्यो। जर्सी नम्बर 11 सन्तोष राई, सन्तोष राई बल अगाडि बढाउँदै हुनुहुन्छ। अवसर हुन सक्छ टिम क्याप्टेन साइमन गुरुङ। फेरि पनि जर्सी नम्बर 17 धोनिम राई, अघि पनि उहाँले गोल गर्नुभएको थियो टिम क्याप्टेन। अहिले अफसाइड भएको हामीले सङ्केत पाएका छौँ। कोरोना पछाडि इटहरीमा पहिलोपटक फुटबल प्रतियोगिताको आयोजना भइरहेको यहाँलाई हामी टेलिभिजनको माध्यमबाट जानकारी गराउन चाहन्छौँ। विराटनगरको खुट्टामा बल छ। भेट्रान्स फुटबल प्रतियोगितामा 40 वर्षभन्दा माथिका एनर्जेटिक खेलाडीहरूले हामीलाई मनोरञ्जन दिइराख्नु भएको छ। जेनिम राई, सिमन गुरुङ, जर्सी 11 राम्रो ड्रिब्लिङ, तर उहाँको फेरि पनि सदा खुट्टामा बल छ। जर्सी 10 राम्रो प्रहार, राम्रो प्रहार थियो, बल किपरले बचाउनु भएको थियो, तर विराटनगरकै खेलाडीले बललाई आउट गरिदिनु भएको छ भने अब भने कृष्ण कुमार लिम्बू कर्नर हान्ने क्रममा हुनुहुन्छ। हेरौँ उहाँको प्रहार सही सदुपयोग हुन सक्छ या सही सदुपयोग नहुन पनि सक्छ। त्यो हामी यहाँलाई केही क्षणपछि देखाउनेछौँ। कृष्ण कुमार लिम्बू जर्सी नम्बर 8 जदा, राम्रो प्रहार, राम्रो प्रहार टिम क्याप्टेन जदाको, तर बल केही फिट पोलभन्दा केही फिट माथिबाट गएको छ। विराटनगरलाई सुवर्ण अवसर हुन सक्छ।
अहिले फल भएको छ। अहिले हामी देख्न सक्छौँ विराटनगरका खेलाडी त्यहाँ लड्नु भएको छ, येलो कार्ड पाउनु भएको छ। अहिले येलो कार्ड पाउनु भएको छ। अब प्लेन्टी पाएको छ। सम्भवतः आजको म्याचको यो पहिलो हुनुपर्छ। फल भएर येलो कार्ड पनि पाइसकेपछि अबको यो पहिलो प्लेन्टी पाएको छ विराटनगरले र यो प्लेन्टीबाट विराटनगरले गोल गर्न पनि सक्छ, नगर्न पनि सक्छ। त्यसले गर्दाखेरि यो सुवर्ण अवसर हुन सक्छ विराटनगरको टिमलाई। राम्रो प्रहार बल भएको छ। जर्सी नम्बर 13 विजय डङ्गोलबाट एक गोल भएको छ भने यतिखेर विराटनगर 1 र जदा 1 गरेर बराबरीको अवस्थामा छ। जर्सी नम्बर 17 डेनम राईले अघि एक गोल गर्नुभएको थियो भने अहिले विजय कुमार भुजेल जदाबाट एक गोल गरेर दुवै टिमबाट एक एक गोल भएको यहाँलाई म जानकारी गराउन चाहन्छु। भने खेल अब फेरि सुरु भएको पनि यहाँलाई म जानकारी गराउँछु।
अहिले भर्खरै सिएमजी भेटरान क्लब भएको छ।
दर्शकबिन, इटहरी भेटन क्लबले आयोजना गरेको यस फुटबल प्रतियोगितामा तपाईँले देख्न सक्नुहुन्छ। दर्शकबिन, इटहरी जनता बहुमुखी कलेजको प्राङ्गणमा आयोजना भइरहेको यस फुटबल प्रतियोगितामा तपाईँले देख्न सक्नुहुन्छ खेल मैदानमा दर्शकबिन हरियो जर्सीमा तपाईँले देखिरहनु भएको छ जदा भेटरन क्लब हुनुहुन्छ भने त्यसै गरी सेतो जर्सीमा सिएमजी क्लब भेटरन क्लब का खेलाडीहरू तपाईँले देखिरहनु भएको छ। एकदमै प्रतियोगितात्मक रूपले खेल अगाडि बढिरहेको छ।
अहिलेसम्मको नतिजा जहदा भेट्रान 1, सिएमजी भेट्रान 1।
दर्शकबिन, यति बेला तपाईँ यति बेला एकदमै सेभ गरेका छन्। दर्शकबिन, यहाँले हेरिरहनु भएको छ एरा टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। त्यसै गरी खेल मैदानमा पनि हजारौँ सङ्ख्यामा दर्शकहरू एकदमै जोसिरहेका छन् भने खेलाडी त्यसै पनि जोसिरहेका छन्। 13 नम्बर जदाका खेलाडीको खुट्टामा बल तपाईँले देखिरहनु भएको छ। दर्शकबिन, एकदमै मिठो पास गरेका छन्, पास दिएका छन्। त्यसै गरी जदाका खेलाडीहरू पनि एकदमै जोसिरहेका छन्। 10 नम्बर ओके बल आउट भएको जानकारी हामीले पाइरहेका छौँ। दर्शकबिन, अहिलेसम्मको नतिजालाई फर्केर हेर्ने हो भने सिएमजी क्लब भेटरन क्लबबाट पनि एक गोल हान्न सफल भएका छन् भने त्यसै गरी जदा भेटरन क्लबबाट पनि एक गोल हान्न सफल भएका छन्। दर्शकबिन, कोरोना महामारी पछिको यो खेल एकदमै रोचक बनिरहेको छ। कोरोना महामारीलाई परास्त गर्दै खेललाई पनि प्राथमिकता दिँदै एकदमै भव्यताका साथ कार्यक्रम सम्पन्न भइरहेको छ। यति बेला तपाईँले खेल मैदानमा देखिरहनु भएको छ खेलाडीहरू जोसिरहेका छन्। त्यसै गरी अहिलेसम्मको नतिजालाई फर्केर हेर्ने हो भने सिएमजी भेटरन क्लबबाट पनि एक गोल हान्न सफल हुनुभएको छ भने त्यसै गरी जद भेटरन क्लबलेबाट पनि एक गोल। दर्शकवृन्द, यति बेला तपाईँले हेरिरहनु भएको छ इटरी भेटरन क्लबले आयोजना गरेको यस फुटबल प्रतियोगिताको चौथो दिनमा प्रवेश गरिरहँदाखेरि तपाईँले देखिरहनु भएको छ खेल मैदानमा हरियो जर्सीमा जदा भेटरन क्लब हुनुहुन्छ भने त्यसै गरी सेतो जर्सीमा सिएमजी भेटरन क्लबका खेलाडीहरू जोसिरहेको तपाईँले देखिरहनु भएको छ। यति बेला खेल मैदानमा जर्सी नम्बर 17 जदाका खेलाडीको खुट्टामा बल देखिरहनु भएको छ। फेरि पनि 8 नम्बर खेलाडीको खुट्टामा तपाईँले बल देखिरहनु भएको छ। एकदमै जोसिरहेका छन् खेलाडीहरू गोल हान्नका लागि पनि। ओके, एकदम सेफ भएको छ गोल हान्नका लागि खेलाडीहरू जोसिरहेका छन्। फेरि पनि गोल हान्न सफल भएको छ जदाहा भेटरन क्लब। त्यसै गरी 11 नम्बर सन्तोष राईले गोल हान्न सफल भएका छन्। एकदमै जोसिरहेका खेलाडी सन्तोष राईले पनि एक गोल फेरि पनि थप एक गोल हान्न सफल भएका छन् भने यति बेला अहिलेसम्मको नतिजालाई फर्केर हेर्ने हो भने दर्शकबिन जदा भेटरन क्लबबाट 2 गोल हान्न सफल भइसकेका छन् भने सिएमजी क्लब विराटनगरबाट एक गोल हानिसकेको पनि यहाँलाई अवगत गराउन चाहन्छु। फेरि पनि दर्शकबिन खेल सुरु भइसक्यो, यहाँलाई जानकारी गराउन चाहन्छु। भर्खरै मात्र जदा भेटरन क्लबबाट जर्सी नम्बर 11 सन्तोष राईबाट पनि एक गोल हान्दै हान्दै अगाडि बढाइरहेका छन्। फेरि पनि दर्शकबिन तपाईँले देखिरहनु भएको छ एकदमै जदा भेटरन क्लबका खेलाडीहरू एकदमै जोसिरहेका छन् खेल मैदानमा। त्यसै गरी एक गोलले पछाडि पार्दै जदा भेटरन क्लब अगाडि बढिरहेको छ भने अझै पनि हार मानिरहेका छैनन् सिएमजी क्लब भेटरन क्लबका खेलाडीहरू। दर्शकबिन तपाईँले देखिरहनु भएको छ जर्सी नम्बर 11 भेटरन क्लबका खेलाडीको खुट्टामा तपाईँले बल देखिरहनु भएको छ। त्यसै गरी 10 नम्बर खेलाडी भेटरन क्लबका 10 नम्बर खेलाडी विष्णु लिम्बूजीले गोल अगाडि बढाइरहनु भएको छ। एकदमै फेरि पनि गोल गर्नका लागि, गोल हान्नका लागि एकदमै जोसिरहेका छन् खेलाडीहरू। अहिले पनि सिएमजी भेटरन क्लबले बल अगाडि बढाइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शकबिन यति बेला तपाईँले देखिरहनु भएको छ 11 नम्बर जर्सी खेलाडीले फेरि पनि पास बल गरेका छन् भने फेरि पनि विजय भुजेल को खुट्टामा बल देखिरहनु भएको छ दर्शकबिन। ओके, जर्सी नम्बर 19बाट बल आउट भएको छ। खेलाडी लडिरहेको यहाँले अवलोकन गरिरहनु भएको छ, देखिरहनु भएको छ।
दर्शकवृन्द, यतिखेर खेलाडी घाइते हुनुभएको छ र स्वास्थ्यकर्मी खेल मैदानभित्र प्रवेश गर्नुभएको छ। स्वास्थ्यकर्मी कुदिराख्नु भएको छ। यतिखेर हामी देख्न सक्छौँ। यतिखेर हामी खेलाडी घाइते भएको देखिरहेका छौँ र स्वास्थ्यकर्मी चाहिँ खेलाडीलाई को लागि फेरि पनि प्लान्टी पाउनुभएको छ विराटनगरले। यो दोस्रो प्लान्टी हो विराटनगरले चाहिँ। हेरौँ के हुने हो अब। यो बललाई गोलमा परिमाण गर्न सक्नुहुन्छ सक्नुहुन्न। ठुलो चान्स घुमेको छ अहिले बल किपरलाई। विराटनगरका बल किपर सेम आउनुभएको थियो प्लेन्टी हान्नलाई, तर उहाँले सदुपयोग गर्न सक्नु भएन। त्यसर्थमा अहिलेसम्मको नतिजा भनेको दुवै पक्षबाट एक एक गोल रहेको छ भने अब खेल अहिलेसम्मको खेलको नतिजा विराटनगर अहिलेसम्म खेलमा विराटनगरबाट एक गोल भइसकेको छ भने जदाबाट दुई गोल भइसकेको हामीले जानकारी पाएका छौँ भने फेरि पनि जदाको खुट्टामा बल छ। सूचना 17 जनिम राई निकै राम्रो प्रहार थियो, बल आउट भएको छ। फेरि पनि जदालाई सुवर्ण अवसर हुन सक्छ। विराटनगरले दुईपल्ट प्लेन्टी किक पाएको थियो भने एउटा लेपबाट बल गर्यो भने अर्को बल गर्न सकेन। जर्सी नम्बर 17 बल आउट। जर्सी नम्बर 7 विराटनगर बल अगाडि बढाउने क्रममा हुनुहुन्छ भने राम्रो राम्रो प्रहार फेरि पनि आउट भएको छ। जर्सी नम्बर 19ले प्रवीण राईले बललाई चाहिँ आफ्नो पल्टोमा पार्न सक्नु भएन। प्रवीण राई राम्रो प्रहार, बल गोलकिपर अगाडि बढ्दै राजेन्द्र धिमाल उहाँले अघि फ्रेन्ची मजाले रोक्नु भएको थियो। टिम क्याप्टेन बल अगाडि बढाउँदै टिम क्याप्टेन राम्रो ड्रिब्लिङ सुवर्ण हुन सक्छ जदालाई। राम्रो प्रहार, राम्रो प्रहार जर्सी नम्बर 13को, तर बल पोलभन्दा केही फिट माथिबाट गएको छ। खेल सुरुवात भएको छ। विराटनगर जर्सी नम्बर 19 राजेन्द्र नम्बर 19 बल गर्नु भएको छ। 19 प्रवीण राई विराटनगर सिएमजीका खेलाडी प्रवीण राई हाल्दै राम्रो प्रहार शानदार, फेरि फल पाएको छ तर जदाले र जदाले बल प्रहार गर्ने क्रममा छ। आज जदाका गोलकिपर राजेन्द्र धिमालले शानदार प्रस्तुतिहरू देखाइराख्नु भएको छ। राम्रो प्रहार विराटनगर खुट्टा बल, राम्रो हिट, विराटनगर अगाडि बढाउँदै राम्रो प्रहार, राम्रो प्रहार थियो तर राजेन्द्र धिमालले इजी क्याच गरिदिनु भएको छ। अहिलेसम्मको नतिजा हेर्दा विराटनगर 1 र जदा 2 छ भने जदा 1को विरुद्ध 2 अगाडि छ।
राम्रो प्रहार राजेन्द्र धिमाल। अहिले पनि दर्शकवृन्द
पहिलो हाफको खेल
पहिलो हाफ सकिएको छ।
नतिजा। त्यसै गरी आज हामीलाई
दर्शकवृन्द, गेम सुरुवात भएको यहाँलाई म जानकारी गराउन चाहन्छु। यो दोस्रो भागमा
एम्बुलेन्स
अहिलेसम्म जोधाले 2 गोल गरिसकेको छ भने विराटनगरले गोल गरिसकेको छ भने अहिले भर्खरै पनि जोधाले निकै नै स्वर्ण अवसर गुमाएको छ।
उहाँलाई पनि दिन चाहन्छु।
र अहिले फोर कर्नर हान्ने क्रममा, कर्नर किक हान्ने क्रममा जोधा जर्सी नम्बर 13 अगाडि बढ्दै हुनुहुन्छ विजय डङ्गोल।
दर्शकवृन्द, इटहरी भेटरेन क्लबले आयोजना गरेको यस फुटबल प्रतियोगिता प्रदेश नम्बर 1 फुटबल प्रतियोगिता आयोजना गरेको छ भने विशेष आज चौथो दिनमा प्रवेश गरिरहँदाखेरि तपाईँले खेल मैदानमा देखिरहनु भएको छ। रातो जर्सीमा तपाईँले देखिरहनु भएको छ, सेतो जर्सीमा सिएमजी भेटरेन क्लब। त्यसै गरी तपाईँले देखिरहनु भएको छ हरियो जर्सीमा जदा भेटरेन क्लब। अहिलेसम्मको नतिजालाई फर्केर हेर्दाखेरि दर्शकवृन्द, जदा भेटरेन क्लबबाट 3 गोल हान्न सफल भइसकेका छन् भने त्यसै गरी सिएमजी भेटरेन क्लबबाट 1 गोल हान्न सफल भएका छन्। जदा भेटरेन क्लबले 2 गोलले पराजित गर्दै अगाडि बढिरहेको छ भने तपाईँले देखिरहनु भएको छ धेरैभन्दा धेरै हजारौँ सङ्ख्यामा दर्शकहरू तपाईँले देखिरहनु भएको छ। खेल मैदानमा पनि जोसिरहेका छन्। त्यसै गरी थ्रो हानिरहेका छन् सिएमजी भेटरेन क्लबबाट। बल आउट भएको यहाँलाई पनि जानकारी गराउन चाहन्छु दर्शकवृन्द। धेरैभन्दा धेरै खेलाडीहरू जोसिरहेका छन् यति बेला। दुवैतर्फबाट गोल हान्नका लागि अझै पनि जोसिरहेका छन् अहिले पनि दर्शकवृन्द। त्यसै गरी दर्शकवृन्द, भर्खरै मात्र सिएमजी भेटरेन क्लबबाट 1 गोल हान्न सफल भएका छन्। दर्शकवृन्द, जर्सी नम्बर 15 रवि कार्कीले भर्खरै मात्र गोल हान्न सफल भएका छन् यहाँनिर। त्यसै गरी दर्शकवृन्द, हामीले देखिरहेका छौँ यति बेला हामी खेल मैदानमा हजारौँ सङ्ख्यामा खेलाडीहरूलाई हौसला दिनका लागि अझ धेरै दर्शकवृन्दहरूको पनि उपस्थिति भइसकेको छ। त्यसै गरी फुटबल खेल प्रेमीहरूको पनि उस्तै उपस्थिति रहेको छ। एकदमै भव्य अनि सभ्य तरिकाले खेल सम्पन्न भइरहेको छ। त्यसै गरी तपाईँले देखिरहनु भएको छ फेरि पनि गोल हान्न सफल भएको छन्। ओ यस, एकदमै मिठो सेभ गरेका छन् किपरले। एकदमै मिठो प्रहार गरेका थिए तर पनि गोल सफल हुन सकेन। एकदमै मिठो सेभ गरेका छन् किपरले। त्यसै गरी सिएमजी भेटरेन क्लबका जर्सी नम्बर 10 रोहित कोइरालाले कर्नर हानिरहनु भएको छ। एकदमै मिठो पास उहाँले प्रहार गरिरहनु भएको छ। फेरि पनि जोसिरहेका छन् खेलाडीहरू। त्यसै गरी बल अगाडि बढिरहेको छ। दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ बल आउट भएको छ। त्यसै गरी दर्शकवृन्द, एकदमै मिठो पास प्रहार गरिसक्नु भएको छ। एकदमै मिठो सट हान्नु भएको थियो। त्यसै गरी खेलाडीहरू अझै पनि जोसिरहेका छन्। अहिलेसम्मको नतिजालाई फर्किएर हेर्ने हो भने सिएमजी भेटरेन क्लबबाट 2 गोलले अगाडि बढिरहेका छन् भने त्यसै गरी जदा भेटरेन क्लबले 3 गोल हानेर अगाडि बढिरहेका छन् भने अझै पनि 1 गोलले।
अझै पनि एक गोलको अन्तर रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी भर्खरै मात्र हाम्रा खेलाडीहरू एक्सचेन्ज भएका छन्। सिएमजी क्लबको 14 नम्बर जर्सीका खेलाडी भित्रिनु भएको छ मदन सुब्बा, त्यसै गरी बाहिरिनु भएको छ 15 नम्बर जर्सी।
खेलाडी परिवर्तन, जर्सी नम्बर 15 का रवि कार्की
त्यसै गरी रवि कार्की 15 नम्बर जर्सीका बाहिरिएका छन्। यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु दर्शकवृन्द।
प्रवेश गर्नुभएको
एकदमै प्रतियोगितात्मक रूपले अगाडि बढिरहेको यस
अहिलेसम्मको नतिजा 3 गोल भएको छ।
प्रतियोगिता अझै पनि एकदमै जोसिरहेका छन् हाम्रा खेलाडीहरू। दर्शकवृन्द, अझै पनि गोल हान्नका लागि खेलाडीहरूले बल अगाडि बढाइरहेका छन्। तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द, अझै पनि हजारौँ सङ्ख्यामा दर्शकवृन्दहरूको पनि उपस्थिति रहेको छ। खेल मैदानमा पनि तपाईँले हेरिरहनु भएको छ। यति बेला एना टेलिभिजन मार्फत हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। त्यसै गरी ओके, भेटरेन क्लब का सुमित ले बल आउट गरेका छन्। त्यसै गरी 4 नम्बर जर्सी सिएमजी क्लबका भेटरेन क्लबका खेलाडीले बल थ्रो हानिसकेका थिए भने फेरि पनि बल अगाडि बढाइरहेका छन्। ओ फल दिएको जानकारी पाएका छौँ दर्शकवृन्द। त्यसै गरी खेलाडीहरू अझै पनि जोसिरहेका छन्। 19 नम्बर जर्सीका खेलाडी जो जदा भेटरेन क्लबका जर्सी नम्बर 17 ले फलान लागिरहेका छन्। जर्सी नम्बर 17 दिमेन राईले फलान लागिरहेका छन् दर्शकवृन्द। अब हामी गोल हुन्छ कि हुँदैन यही प्रतीक्षामा छौँ। सबैजना खेलाडीहरू एकदमै जोसिरहेका छन् दर्शकवृन्द। एकदमै मिठो प्रहार हान्दा हान्दै पनि बल आउट भएको छ। अहिलेसम्मको नतिजालाई फर्केर हेर्दाखेरि दर्शकवृन्द, सिएमजी भेटरेन क्लबले 2 गोल हान्न सफल भएका छन् भने जदा भेटरेन क्लबले 3 गोल हानेर अगाडि 1 गोलले पराजित हुँदै अगाडि बढिरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु दर्शकवृन्द। खेल एकदमै रोमाञ्चक भइरहेको छ, सम्पूर्ण खेलाडीहरू एकदमै जोसिरहेका छन्। ओ नो, बल आउट भएको छ दर्शकवृन्द। जदा भेटरेन क्लबले 1 गोलले पछाडि पार्दै एकदमै रोमाञ्चक ढङ्गले खेल अगाडि बढिरहेको छ। तपाईँले अवलोकन गरिरहनु भएको छ, हेरिरहनु भएको छ। हामी यति बेला एना टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारणमा पनि रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, एकदमै जोसिरहेका हाम्रा खेलाडीहरू अझै पनि एकदमै बल अगाडि बढिरहेको छ। किपरले बल अगाडि पास गरिसक्नु भएको छ। जर्सी नम्बर 2 का खेलाडी अझै पनि जदा भेटरेन क्लबकै खुट्टामा बल तपाईँले देखिरहनु भएको छ। अहिले पनि सिएमजी भेटरेन क्लबका खेलाडीको खुट्टामा तपाईँले बल देखिरहनु भएको छ। पास खेल्दै बल अगाडि बढाउने क्रममा छन् दर्शकवृन्द। अझै पनि हाम्रा खेलाडीहरू जोसिरहेका छन्। खेल मैदानमा तपाईँले देखिरहनु भएको छ हाम्रा खेलाडीहरू अझै पनि गोल हान्नका लागि एकदमै तम्सिरहेका छन्, जोसिरहेका छन्। दर्शकवृन्द, यति बेला तपाईँले एना टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। अहिलेसम्मको नतिजा यहाँलाई जानकारी गराउनु पर्दाखेरि सिएमजी क्लबबाट 2 गोल हान्न सफल भइसकेका छन् भने त्यसै गरी जदा भेटरेन क्लबबाट 3 गोल हान्न सफल भएका छन्। जदा भेटरेन क्लबले 1 गोलले पछाडि पार्दै अगाडि बढिरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु दर्शकवृन्द। खेल एकदमै रोचक बनिरहेको छ। अहिलेलाई भने किपर घाइते भएका छन्। अवलोकन गरिरहे स्वास्थ्यकर्मी तपाईँले देखिरहनु भएको छ, उपचारका लागि अगाडि बढिरहेका छन्। फर्स्ट एड सामान लिएर अगाडि बढिरहेका छन्, अवलोकन गरिरहनु भएको छ। दर्शकबिन, किपर सामान्य घाइते भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
कतिपय खेलाडी परिवर्तन, जर्सी नम्बर 8 का कृष्ण लिम्बू बाहिरिएका छन् भने जर्सी नम्बर 14 का राजकुमार खड्का मैदान प्रवेश गर्नुभएको छ।
दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ भर्खरै मात्र जदाहाका खेलाडी एक्सचेन्ज भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। जर्सी नम्बर 8 कृष्ण कुमार लिम्बू बाहिरिएका छन् भने जर्सी नम्बर 4 इन्द्रमणि सुवेदी भित्रिएका छन्। त्यसै गरी खेलाडीहरू एकदमै जोसिरहेका छन्। दर्शकबिन, किपरले एकदमै मिठो पास प्रहार गरिसकेका छन्। खेलाडीहरू एकदम जोसिरहेका छन्। सिएमजी क्लबका खेलाडीको खुट्टामा बल तपाईँले देखिरहनु भएको छ। दर्शकबिन, इटहरीको जनता कलेजको खेल मैदानमा आयोजना गरिएको यस प्रदेश नम्बर 1 फुटबल प्रतियोगिता एकदमै रोमाञ्चक ढङ्गले अगाडि बढिरहेको छ। निकै नै प्रतियोगितात्मक रूपले अगाडि बढिरहेको यस खेल फेरि पनि गोल हान्नका लागि एकदमै जोसिएका थिए जदाहाका खेलाडी सुमित, तर पनि गोल हान्न सफल भएका छैनन्। किपरले सेभ गरिसकेका छन्। त्यसै गरी दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यति बेला हाम्रा खेलाडीहरू एकदमै जोसिरहेका छन्, गोल हान्नका लागि खेल अगाडि बढाइरहेका छन्, गोल अगाडि बढाइरहेका छन्। एकदम वाउ, एकदम मिठो सट प्रहार गरिसकेका थिए, किपरले सेभ गरेका छन्। किपर पनि एकदमै जोसिरहेका छन्, सेभ गरिरहेका छन्। अझै पनि सिएमजी क्लबका किपर पनि एकदमै जोसिरहेका छन्, एकदमै मिठो सेभ गरेका छन्। दर्शकबिन, यहाँलाई जानकारी गराउन चाहन्छु, समय सकेर 3 मिनट थप गरिकन पनि यहाँलाई जानकारी गराउन चाहन्छु। खेलाडी घाइते भएका छन् जदाहा भेटन क्लब, त्यसै गरी सिएमजी भेटन क्लबका दुई खेलाडीहरू तपाईँले देख्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ, घाइते भएका छन्। त्यसै गरी दर्शकबिन, स्वास्थ्यकर्मीले पनि खेलाडी जो घाइते खेलाडीहरू तपाईँले अवलोकन गरिरहनु भएको छ, उहाँलाई पनि केही प्राथमिकताका साथ उहाँलाई केही हाम्रा खेलाडीहरू ठिक भएका छन् भने हामीले जानकारी पाइरहेका छौँ, अवलोकन गरिरहेका छौँ। एकदमै मिठो सर्ट प्रहार गरेका थिए, किपरले सेभ गरेका छन्। अहिले पनि फेरि पनि दर्शकबिन हामी अहिलेसम्मको नतिजालाई फर्किएर हेर्दाखेरि सिएमजी भेटन क्लबबाट पनि सिएमजी भेटन क्लबबाट भने 2 गोल प्रहार हान्न सफल भएका छन् भने त्यसै गरी जदा भेटन क्लबले 3 गोल हानेर अगाडि बढिरहेका छन्, 1 गोलले पछि पार्दै अगाडि बढिरहेका छन्। दर्शकबिन एकदमै मिठो पास, एकदमै मिठो कर्नर हानेका थिए। त्यसै गरी दर्शकबिन एकदमै मिठो प्रहार गरेका थिए भने एक दर्शकबिन तपाईँले हेरिरहनु भएको छ यति बेला एकदमै रोमाञ्चक ढङ्गले कार्यक्रम अगाडि बढिरहेको छ। दर्शकबिन किपरले बल पास हानिसकेका छन् आफ्नो पार्टनरलाई पनि। दर्शकबिन एकदमै रोमाञ्चक ढङ्गले यस खेल अगाडि बढिरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। जर्सी नम्बर 1 त्यसै गरी सिएमजी क्लबका खेलाडीको खुट्टामा बल तपाईँले देखिरहनु भएको छ। एकदमै मिठो, एकदमै क्यारी खेलाइरहेका छन्, एकदमै रोमाञ्चक ढङ्गले खेल अगाडि बढाइरहेका छन् खेलाडीहरूले। दर्शकबिन तपाईँले अवलोकन गरिरहनु भएको छ, एकदमै गोल हान्नका लागि जोसिरहेका। ओ नो, 3 मिनट थप गरेको पनि यहाँलाई जानकारी अवलोकन हामीले गराइसकेका छौँ, जानकारी गराइसकेका छौँ। खेलको समयको अहिलेसम्मको नतिजालाई फर्किएर हेर्दाखेरि दर्शकबिन यहाँलाई जानकारी गराउन चाहन्छु, अहिलेसम्मको नतिजालाई फर्केर हेर्दाखेरि सिएमजी भेटन क्लबबाट 2 गोल हान्न सफल भएका छन् भने त्यसै गरी जदा भेटन क्लबबाट 3 गोल हान्न सफल भएका छन्। जदा भेटन क्लबले 1 गोलले पछि पार्दै अगाडि बढिरहेको छ। सिएमजी भेटन क्लबलाई समय सकिसकेको छ, समय सकिएको छ। यहाँलाई जानकारी गराउन चाहन्छु, दोस्रो खेलको पनि समय सकिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शकबिन आजको विशेष खेलको नतिजा पनि हामीले यहाँलाई अवगत छँदैछ।
जादा भेटरान
आजको विशेष खेलमा
भर्सेस दुधे भेटरान झापाका बीच
जदा भेटन क्लबले 1 गोलले अगाडि बढेका छन् भने विशेष आजको खेलमा सिएमजी भेटन क्लबलाई पछि पार्दै जदा भेटन क्लब अगाडि बढेको छ, विजेता बन्दै गरेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
हुने जानकारी गराउँदछु।
आजको खेलमा जदा भेटन क्लब विजेता भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।